पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे।
के चिया बनायो, चिनी नै छैन। म चिनी बढी खान्छु भनेर भन्नु पर्दैन बुहारीलाई? एउटा केही ढङ्ग छैन। तैँले भने पनि त हुन्छ नि छोरी। एक कप चिया खान लागेको स्वादमा बेस्वाद। आफैले बनाए पनि त हुन्छ नि। कहिले भान्सामा टेक्नु छैन। खान्न म यो चिया।
ओहो, जिमल साहबलाई अलिकति बढी चिनी राखेर जिमल साहब आफैले बनाएर ल्याइदिने हो कि के कसो हजुर?
के कसो? खान्न म कसैले बनाएको चिया। अनि सुन, त्यो जुठेलाई गएर बोलाएर ल्याउ त जाऊ, गइहाल।
किन र हजुर, केही काम थियो कि?
किन चाहियो तिमीलाई? जाऊ भनेपछि गइहाल न।
क्षमा पाउँ हजुर, म बोलाएर ल्याइहाल्छु।
बढ्ता हुन्छ यो पण्डित। होइन भने यो श्रीधरलाई धेरै नै माया गरेँ कि क्या हो? कहिलेकाहीँ त टाउकोमै टेक्छु भनेपछि खुर्क गइहाल्नुपर्छ नि।
भइगयो नि त हजुर, श्रीधरले त्यति सोद्धा के बिग्रियो त?
चुप! मलाई पोथी बासेको मन पर्दैन। यो चियाभन्दा त बरु हुक्कै मिठो हुन्छ। ए बुहारी, हुक्का बनाएर ल्याउ त जाऊ।
हस् बुवा।
हाम्रो बुवालाई के भयो आज फेरि? मार्ने हुनुभयो अब जुठेलाई।
ए ल्याउ। बास।
नमस्ते नमस्ते। अनि बिहानै बिहानै कोदाली बोकेर कता हिँडिस् त चाउरे?
कहाँ हुनु, त्यहीँ तल चुच्चे पाटा आली लाम कि भनेर हिँडेको। अरूको सबै रोपो उठेर हरियो भइसक्यो, आफ्नो अहिलेसम्म सुरसारै गरेको छैन। के गर्नु, त्यही फुको आली भने पनि लाउनु पायो भने यसो अलिअलि पानी अडिन्थ्यो कि भनेर। अब कुलो छैन अन्तबाट पानी ल्याउनलाई, आकाशे पानी परेको मौका छेउमा पाइन्छ कि भनेर नि।
ल ल जा। हस् हस् ल।
असारे मासको व्रत बेहिलो आफूलाई त रहरै भो।
किन आगो कति चाँडो मर्या? ल हो त, बर्खाको गोल ओसी गयो नि। ल खान्नमा त। नानी कहाँ जान लाग्यो त?
त्यही मनमायाकोसम्म बुवा।
घरमा त एकछिन बस्ने होइन त, किन भेट्न पर्यो?
यत्तिकै एकैछिनमा आइहाल्छु।
ल। अब यसलाई घरमा राख्न भएन, राम्रो वर खोजेर यसलाई अन्माइदिनुपर्छ।
जुठे, ए जुठे, ए काइली।
ए श्रीधर बाबु।
नमस्ते नमस्ते। अनि जुठे चाहिँ कहाँ गयो त?
उता आँगनमै काम गरिरहेछ बाबु।
ए आरामतिर छ, म त्यतै गएँ ल। ए जुठे।
ए हजुर।
एकचोटि जिमल साहब कहाँ हिँड अरे।
किन बोलाउनु भयो र?
त्यो त मलाई पनि के थाहा, उहीँ गएपछि जिमल साहबले भन्नु होला नि।
हुन्छ, यहाँ खुकुरी तताउँदैछु।
ल ल, यो सकेर छिटै आइज है। ल म गएँ है अहिले।
श्रीधर बाबु, जिम्मल बाले किन बोलाउनु भएको रहेछ जुठेलाई?
खोइ मलाई पनि के थाहा र, किन बोलाएको हो, काम छ कि केही भनेर भनेको झन्डै मारेको थिएँ मलाई। ल ल, जिन भए पनि पठाइदिनु नि है, म गएँ अहिले।
जुठे, जिम्मल बाले किन बोलाएर छन् फेरि?
खै
अस्ति तैँले रगत दिया भन्थिस्, न त्यही रगतले दायाँ बायाँ भएर जिम्मलले कराउन बोलायो कि है? के को के हो?
खै अहिले जान्छु बुझ्न नि थाहा हुन्छ आमा।
होइन, कस्तो खालको हाँस्यो हो का हाम्रो घरको, नकटीको नाक पनि नकाट्ने जस्तो होला। हत्तेरिका, मलाई त रिनी नि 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 हुन्छ। ए काटी काटी काटी।
ल ओइ दाइ, तैँले यो चप्पल काटेर के बनाउनु लाग्यो?
पाङ्रा बनाउन लाएको नि।
के को पाङ्रा?
हेर न यो बोले कि के को पाङ्रा भन्छ। के को पाङ्रा हुन्छ? मोटरको पाङ्रा। हेर बुनी, अब त म जहाँ जाँदा नि मोटरमा जाने हो। टिटी ढुई प प।
हेर्न अझ पप पिपिप रे। अहिले चप्पल काटेर थाहा पायो भने बाउले मार्छ नि, अनि थाहा पाउँछस्।
त्यस्ता जाबा जिमलको पुच्छर पुच्छर भएर हिँड्ने बासँग को डराउँछ? म डराउँदिनँ, म त मोटर चढ्ने मान्छे पो। अब
कुन्नी के के हो, अहिले बा आएपछि कराउँछ अनि थाहा पाउँछस्।
जति हेरे नि बा बा नभने प्याङ्कुले अहिले रन न न न न न अलि लामो भयो क्या रन न ए गरेर जान्छ तँलाई पनि। हे कति रहेछ।
ओइ गोथे।
झिन्की रे, तँलाई एउटा कुरो थाहा?
के कुरा?
त जुठेसँग भागेको कुरा मैले गाउँमा कसैलाई नि नभन्नु है भन्दै सबैलाई भनिदिएको। तेरो बाउले त झन्डै मारेनन्। तेरो बाउले यस्तो गरेका थिए बन्दुक लाटो छु म, भागे मकै बारी बारी, लाटा त कोदो बारीमा छिरेको।
खोइ कुन्नी के हो तेरो कुरा पनि। अनि खोइ त मनमाया?
भित्रै छ, जान। अब चाहिँ सबै पाङ्रा सकाएर गाडी बनाउनु पर्यो।
ओइ मनमाया।
ए यो पो रहेछ। अनि तेरो बाला कस्तो छ?
बुवालाई त ठिकै छ के। अनि सुन न, बुवा अहिले घरमा सबैजनासँग रिसाएर जा त जुठेलाई लिएर आइज भनेर तेरो बुवालाई लिन पठाएछन्। अहिले जुठे घरमा आयो भने त बुवाले पक्कै मार्नुहुन्छ।
आमा, त्यस्तो भयो भने त खत्तमै हुन्छ नि।
अनि उसलाई के भयो भने म के गर्नु? बरु जा न, अहिले जुठेलाई घरमा के के काम छ टार भनेर भन्दैन।
त पिर नगर्देर हिँड्छ।
ढुइ ढुइ ढुइ।
ओइ दाइ, काहीँ नगइकन घर रुँगेर बस है।
बुने,
के भयो फेरि?
तिमीहरू कहाँ हिँडेको?
यहीँ एकैछिन हो के?
पानी पर्न लाग्यो कि मेरो गाडीमा जान्छौ त?
हे पराएको छैन तेरो काम मोटरमा जानलाई। आइज।
ल, मोटरमा चढेपछि भाडा तिर्नुपर्छ भन्ने सोचे होला नि यिनीहरूले। मैले भाडा लिन्थिनँ। टिटिट। कस्तो मजाले हिँड्यो।
यो जुठेलाई बोलाएर ल्याउनु कति बेर लाग्यो यो सुबेदारले।
ल, घरमा भात पकाउनु पर्ने मान्छे कहाँ जान लागि छोरी त?
त्यहाँ जुठेकोमा जान लागेको के बा?
अनि किन जानु पर्यो तँलाई जुठे कहाँ? मैले बोलाइसकेँ तँलाई, हिँड।
एउटा सानो काम थियो।
काम थियो? होइन, त्यो जुठेसँग तेरो के काम छ? पर्दैन जानु, हिँड। हिँड भने सुन्नस्, ल हिँड।
अब यति आलिसाली लाएर भ्याउन पाए पानी आएको दिन झ्याप्पै रोपाइँ गर्नुहुन्थ्यो।
खै त त्यो आएको?
मैले त छिट्टै आइहाल भनेर बोलायो हजुर, आउँदैछ होला।
हेत्तेरिका, झन् नआइज भनेर भनिदिए है भनेको त आइज भनेर पो भनिदिए क्या हो यो मनमायाले।
कैसा?
ए पाजी, तेरो आउने बेला यही हो? उति बेला बोलाउनु पठायो नि यसलाई?
हो नि हजुर।
यति बेला आउने त के तैँले मलाई नटेरेको?
होइन कैसा, म आउँदा आउँदै ढिलो भएको।
ए, दुई चार कोस टाढैबाट तँलाई अनुमरिनु पर्ने, अनि ढिलो त भइहाल्छ नि, छैन?
त्यही त भने नि जिम्मल साहब।
जिम्मल साहब, मबाट के गल्ती भयो र त्यस्तो हजुर?
चुप लाग त। सिरधर।
हजुर जिम्मल साहब।
भित्रबाट बन्दुक लिएर आऊ।
हस् हजुर, ल्याएँ।
हे भगवान, मेरो जुठेलाई केही नहोस्।
बिचरा मेरो जुठे भाग्दै नि हुने नि।
मैले के गल्ती गरेँ जिम्मल साहब?
पर्खी, अब थाहा हुन्छ तँलाई।
जिम्मल साहब, ए बन्दुक।
अझै बाङ्गो छ यी। ए जुठे, अस्ति म भिरबाट लडेको थिएँ नि, यहाँ भाँचिएछ बुझिस्। यो आरना लगेर जब्बर बनाएर ल्याइदिए तँलाई। ल, तर फेरि खुर्पा बनाए जस्तो बैना दिन लाउने होइन नि, मलाई त भरे भोलि नै चाहिन्छ। अनि सुन, तेरो बाउ मर्दाखेरि तेरी आमाले रहेको ऋणको गाउँ ब्याज आजसम्म एक सुका पनि तिरेको छैनस्। भन्, कहिले तिर्छस्?
तिर्छु।
म त्यति बैगुनी कहाँ छु र जुठे? तैँले मलाई आफ्नो रगत दिएर बचाएको छस्, म त्यो कुरा कसरी भुल्न सक्छु र? त्यसैले त्यो सबै ऋण तैँले तिर्नु पर्दैन। तेरी आमालाई पनि भनिदे, मैले आज बोलिदिएँ श्रीधर, त्यो सबै ऋण आजदेखि मिना भयो। नरो नरो, लोग्ने मान्छे भएर रुनु हुँदैन बुझिस्, आँसु पुस। ए श्रीधर।
हजुर जिमल साहब।
तिमी योसँग जाऊ र बसेरै यो बन्दुक बनाएर दिएर जाऊ।
हस्।
जा है। अनि सुन त, मैले तँलाई एउटा कुरा भन्नै बिर्सेँ। मेरो मिछोरी आज नेपालबाट आउँदैछिन् बेलुका, त्यहाँ चौतारसम्म गएर तिनको झोला बोकेर ल्याइदिए है।
हुन्छ
ल।
जाउँ श्रीधर काका।
अब होइन, अस्ति काजी भिरबाट खसेपछि जुठेको रगत हालेको भन्थे, अहिले त काजी नै जुठे जत्रो भयो कि क्या हो? ल जुठे नै पो रहेछ बचिया त, काजीको बन्दुक बोकेर पो हिँडिरहेछ। यसले कमिलो मारे त मरिजाम्ला। अब बुने यहाँ एकचोटि बाहिर झट्टै आइज त, एउटा कुरो देखाउनु पर्यो तँलाई।
के भयो?
यहाँ आइज, चिप्लो छ आँगन यहाँ।
के भयो फेरि? के
ऊ त्यहाँ हेर त, हाम्रा बा पहिला जिम्मलको पछि पछि हिँड्थे पुच्छर भएर, अहिले जिम्मलले पुच्छर काट्दैछन् क्यारे, जुठेको पछि पो हिँडिरहेछन्।
के किन होला त जाब त्यस्तो कुरा पो रहेछ। एक काम गरेर मान्छेलाई बेकारमा बोलाएर।
यहाँ काम गरिरहेको, हामीले पनि गाडी चलाइरहेछौँ।
ए ग्राममै गाह्रो छ नि त आमा।
त्यही त, बनाउनु मिल्छ कि मिल्दैन?
मिल्छ, एउटा काँटी हालिदिन्छु।
राम्रोसँग
एउटा काँटीले मात्रै नहोला कि अलि बलियोसँग बना है, फेरि जिमल साहबको रिस तँलाई थाहा छँदैछ, कच्चा भयो भने त मार्छन् बुढाले।
बल्लै बनाइदिन्छु, यो किला तताएर स्वात्त हाल्दैछ बल्लै हुन्छ। अहिले पनि डराउँदै गएको थिएँ नि त म। समात है आमा।
ल
खै त आमा।
राम्रै भयो।
श्रीधर काका अब त बल्लै भयो, यति भएछ त काई साहब खुसी हुनुहुन्छ होला।
खुसी हुन्छन्, खुसी हुन्छन्, खुसी नहुने त कुरै भएन नि। तिमीहरूलाई त राम्रै भयो नि काइली। काइलो मर्दाखेरि लिएको ऋण चाहिँ ब्याजको स्याज, स्याजको प्याज गरेर कति भएको थियो को नि, अब सबै तिर्नु पर्दैन भनेर काई साहबले मिना गरिदिनु भयो। त्यहाँभन्दा तिमीहरू के खोज्छौ त अब?
जे भए पनि हाम्रो जिम्मल साहब मनकारी हुनुहुन्छ।
पिप पिप, ओइ बाटो छोड्न मोटरले पिप पिप गरेपछि।
यस्तो जाबो चप्पलको पाइपको मोटरलाई कसले बाटो छोड्छ?
के अरे के अरे जाबो अरे, हाम्रो गाउँमा यतिको मोटर लिएर हिँड्न सक्नेहरू को छ म बाहेक? अहिले जाबो मोटर भन्दा त र न न न न न गाला फुट्ने गरेर दिन्छु अनि थाहा पाउँछ।
दिन्छस् तैँले, छोड।
तेरा खुट्टामा किरा पर्न तँलाई गौथली बनाउँदी पक्कैले मेरो मोटरमा चढ्छु भन्लिस् नि, अनि जानेको छु मैले। हेर
बाबु जुठे,
हजुर।
तेरो बाउ मर्दाखेरि लिएको ऋण तिर्न नसकेर साह्रै दुःख लागेको थियो। अहिले जिम्वालले त्यो ऋण तिर्न पर्दैन भन्दा साह्रै खुसी लागिरहेछ। हामी दुखी गरिबको पनि त भगवान् हुँदो रहेछ नि, भगवान् रक्षा गर्छ।
ए आमा पनि अब के यहाँ बसेर जमले याद गरिरह्यो कि आमा? सिधै मन्दिर गएर दर्शन गरे भइगयो क्यारे।
तैँले पनि ठिकै भनिस्। अब यो बेला नकुबेला के जानु, भोलि बिहानै उठेर जान्छु।
त्यो त हो के। अनि मलाई सुन न, जिमल साहबले अर्को नि काम लाउनु भएको नि।
के काम?
खोइ सहराबाट मित छोरी कि को आउँदै हुनुहुन्छ अरे के, तल चौतारासम्म झोला बोकिदिन जाने म।
ए हो र, ल ल जा जा, चक्लेट बिस्कुट खान पाउँछस्।
पैसा नि दिन्छ होला कि आमा?
दिन्छन् होला नि।
भयो भयो। अनि कति बेर लाग्यो यत्रो एक गान मकै भुटेर ल्याउनलाई?
ल्याउन त छिटै ल्याएको नि, आउँदा आउँदै बाटोमा गोथेले भुलाइदिएर हो क्या बा।
गोथेले भुलाइदियो, आफै भुलेर जिस्केर मस्केर बसिस् होला, अनि त्यसै गोथेले भुलाइदियो।
ल निशाना पनि ठिक भएछ। काम त निकै राम्रो गर्छ है त्यो जुठेले।
काम मात्र राम्रो होइन बुवा, मन पनि साह्रै राम्रो छ जुठेको।
चुप, ज्यादा जान्ने भएर प्याक प्याक बोल्ने होइन, थुत्रो च्यातिदिन्छु अहिले। अनि सुन, आइन्दा त्यो जुठेसँग भेट्ने ओर्ने काम गर्ने होइन। अब पनि मैले यताउति जुठेसँग थाहा पाएँ भने तँलाई जिन्दगीमा माफ गर्दिनँ, बुझिस्?
ओइ छोरी, खुट्टा सुट्टा नबजारी हिँड त, तेरो जगल्टा सगल्टा भुतलेर केही राख्दिनँ नि अहिले फेरि।
ए सुर्दा,
हजुर जिमल साहब।
अब त मित छोरी आइपुग्ने बेला भयो, ल गएर त्यसलाई सम्झाउ, त्यसले देखिन जानुपर्छ है त।
हस् हजुर, हस्, म गइहालेँ। हस् हस् हजुर।
अनि बुवा हजुर, नेपालबाट पाहुना चाहिँ को को आउँदै हुनुहुन्छ नि? नानी मात्रै आउनुहुन्छ कि साथमा मित बुवा पनि आउनुहुन्छ?
आउनु त मित छोरी मात्र आउने हो बुहारी, तर खाना र बस्नको चाहिँ राम्रो व्यवस्था गर्नु है।
जुठे, ए जुठे,
ए जुठे त अघि नै गइसक्यो त।
ए त्यसो भए ठिकै छ, म पनि त्यही भन्न आएको थिएँ। ल ल।
ध्रुङ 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 टी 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 टी। ए बाटो छोडे जुठे, अहिले टेक्ला मेरो फेरि उसले टिप्दिएला। त कहाँ जान्ला हो?
जिमल साहबको मित छोरी आउँदैछ अरे कि नेपालबाट, झोला बोकिदिन जानला।
मलाई पनि लैजान।
होइन त यिनी जाने।
अनि सुन्न, यसो चक्लेट सक्लेट दिन्छन् होला नि त?
दिन्छ होला।
ल मेरै गाडीमा चढाएर ल्याउनु पर्छ मिठाई खाएपछि त।
अनि ओइ जुनकिरी, त पर सरिस्?
छैन नि,
ला हो र,
कस्तो डर लागिरहेछ।
अनि जुठेसँग भेटिरहेछस् नि?
कहाँ भेट्नु, घरमा टाढा टाढाबाट देखा मात्रै हो।
बोलिस्।
थाहा छैन। धन्न अहिलेसम्म चाहिँ बुवाले केही गर्नुभएको छैन जुठेलाई।
ल ल जुनकिरी, धेरै पिर नगर के, चोखो पिरतको जित अवश्य हुन्छ।
होला, त्यस्तो भने त राम्रै हो। ओइ सुन न, छिटो छिटो गर त, म घरमा आज मित बाको छोरी नेपालबाट आउँदै हुनुहुन्छ, खानासाना बनाउनु सघाउनुपर्छ क्या।
ल ल ल के यहाँ पानी हाल्दै त।
ल।
खै त जिम्मल बाकी मि छोरी त आउँदिनन् कि क्या हो? झन् मिठाई खाने भनेर मेरो त दुईचोटि र्याल सुद्धा चुहिसक्यो।
आउँदै हुनुहुन्छ नि, पस्न। झोला बोकेर आउनु।
मलाई त निन्द्रै लागिसक्यो त, हेर्दा हेर्दै आयो क्या हो। हो रहेछ, आयो आयो मेरो मिठाई नजिक नजिक आयो। मिठाई।
नमस्ते गर्नुपर्छ है।
नमस्ते। या नमस्कार है, नमस्कार।
नमस्ते नमस्ते।
हजुर त्यो जुम्मल साहबकोमा आउनु भए पाउन हो?
हो त, कसरी थाहा पाउनु भयो?
हामी झोला लिन आएको।
के को दुःख, म आफै आइहाल्थेँ नि त।
ए ल्याउनु ल्याउनु,
होइन होइन, जिमल साहबले भन्नुभयो नि।
ल
ल
गरिङ्गो रहेछ।
ल,
अगाडि मै अगाडि हिँड्छु, खुट्टामा हिलो लाग्ला नि, सेतो खुट्टा रहेछ। टिट टिट
के एकछिन हे थके मार्ने हो।
होइन अब त आयो होला, जाउँ बरु है।
आउनु त आइसक्यो, नजिकै हो।
घरमै गएर थकै मार्ने नि अब।
सबैजनालाई भेट्न आतुर भइसकेँ म। गाउँघरको बाटै हिला है।
गाउँघरमा यस्तै हो नि हजुर। तपाईँले मेरो पछाडि समाउनु के, म गाडी चलाइरहेको छु नि त।
ए नचाहिँदो कुरा गर्छ।
अनि तपाईँहरूको नाम चाहिँ के पर्यो होला?
मेरो चाहिँ गोथे, यसको चाहिँ जुठे।
ए जुठे। अनि तपाईँहरू गाउँमा चाहिँ के काम गर्नुहुन्छ त?
काम
काम त म त आरनमा काम गर्छु, सानो काम छ।
ओहो, के भन्नुभएको त्यस्तो? काम कहिले सानो ठुलो हुँदैन, काम भनेको सबै बराबर हुन्छ र आफ्नो कामलाई सबैले सम्मान गर्नुपर्छ। बुझ्नुभयो तपाईँहरूले?
बुझे बुझे।
ल जाऊ,
हजुर त कस्तो बुझाउन सक्ने खालको मान्छे हुनुहुँदो रहेछ।
आउनु।
धेरै पछि आएँ। मितु बुवा नमस्ते, मिता आमा नमस्ते, भाउजू नमस्ते। आरामै हुनुहुन्छ? कति ठुलो भएको।
झोला।
नानी नमस्ते।
बस्नु आमा। नमस्ते बुवा।
अनि छोरी, बाटोमा केही असुविधा त भएन नि?
केही भएन बुवा, म एकदमै राम्रोसँग आएँ। अनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ नि?
सन्चै छौ नि छोरी। छोरी आयो, घरै उज्यालो भएको थियो।
मलाई पनि धेरै पछि यहाँ आउँदा धेरै खुसी लागेको छ बुवा।
अनि मेरो मिज्यूको हालचाल के छ नि?
एकदमै आरामै हुनुहुन्छ।
अब मिज्यूलाई त आराम हुने भइगयो नि, अब त्यत्रो वर्ष परेड खेलेको मान्छे।
के गलफती गरेर बसिरह होला है, मिठाई सिठाई दिनु।
होइन हौ बजिया हो, तिमीहरू चाहिँ के खासफुस गरिरहेको नि? ओए गोथे, के गरिरहेको थियो?
के खास खास खुसखुस भन्छन् बा। अनि यो गोरी दिदीले चक्लेट दिने भनेर पो झोला लिन गएको चौतारासँग। नदिने भए त म त उहीँ लगेर हुर्राइदिन्छु है झोला सोला।
ओए गोथे चुप लाग, कस्तो बेइज्जती रहेछ मेरो छोरो नानी, यो यस्तै छ क्या।
अब छोरो त के हो, मेरो बाउ चाहिँ हुन्। चक्लेट
पिर नगर्नु, मैले चक्लेट ल्याएको छु नि। खै नानीको दिनु
ल्याएको छ अरे नि त। कति ल्यायो होला, झोलाभरि छ कि क्या हो?
दिइहाल दिइहाल यिनीहरूलाई।
लिनु,
ए कति धेरै
तपाईँ पनि लिनु ल।
पिपल गढी नि छ कि क्या हो?
छ मनपर्छ?
पर्छ नि, हाम्रो बाले कहिले कहिले पैसा दिँदा किन्थे के मैले।
ए ल लिनु लिनु, ल ल लिनु है।
धन्यवाद, म नि खान्छु है। मैले त चरम चरम टोकिएँ। सुन्नु न, हजुर जाँदा नि भन्नु है, म हजुरको झोला लैदिन्छु नि। जाँदाखेरि चाहिँ चक्लेट होइन के, पैसो ढ्याक स्याक है है हुन्छ अरे।
कस्तो बेइज्जती हँ तिम्रो छोरो।
त्यही त भने नि निमल साहब। ओए गोथे, जा त घर, अनि तँ पनि गए हुन्छ, केही पऱ्यो भनेदेखि पछि बोलाउँला, होइन त हजुर?
हो जा।
जाउँ जाउँ, यतैबाट जाउँ। टिटी ढुई ढुई।
अनि छोरी, अब तिमी थाकेर आयो होला है, हात खुट्टा मुख धोऊ, आराम गर।
हजुर बुवा, हजुर
अब भोलि बिहान बाउ छोरी गाउँ घुमौँला है त।
हस् हस् हुन्छ बुवा।
ल।
नहेर, सबै तन्ना त मुसाले काट्दैछ। हेत्तेरी के हो छेउने होला अब। अनि जुठे, तैँले जिम्मल सागको पाहुना ल्याइदिस्?
ल्याइदिएँ नि आमा, चक्लेट पनि दिएँ नि। अनि सुन न, अर्को कुरा उहाँले के भन्नुभयो थाहा छ?
के भन्नुभयो?
सबै काम समान हो रे नि त, ठुलो सानो हुन्न रे नि त।
भनेर के गर्नु, गाउँलेले मान्दैन।
त्यो त हो नि।
ल ल गएर सुत, भोलि बिहान मन्दिर जानुपर्छ।
ल ल ल सुतेँ म है।
आमा, उमा नानी मसँग पँधेर जानुहुन्छ।
नगए भए हुन्थ्यो।
केही हुँदैन आमा, म गएर आउँछु नि ल भाउजूसँग।
ल।
आउनु नानी।
कति छिटो उठ्यो तिमी फेरि?
त्यस्तै हो दिदी।
भाउजू पँधेर कति टाढा यहाँबाट?
ए यहीँ नजिकै हो।
खै म लिन्छु, दिनु न।
मैले हाल्थेँ।
पानी पर्छ कि
यस्तै हो नानी यहाँको मौसमै। आउनुहोस् बिस्तारो है।
हामीले प्लास्टिक बोकेर आउनु पर्यो।
हे भगवान, हामी दुखी गरिबमाथि पनि तपाईँ हुनुहुँदो रहेछ, हाम्रो रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस्। हे ईश्वर, हे भगवान, गर गर बाबु।
म नि पूजा गर्छु। भगवान्, धेरै पछि काई साहबले हामीलाई माया गर्नुभयो, यस्तै गरिरहोस् भगवान् हामीलाई।
के गर्नु भगवान, मन त मेरो भित्रै आएर पुज्न मन थियो नि, समाजको डर लाग्छ।
आमा, तपाईँहरू किन बाहिर बसेर पूजा गर्नुभएको? मन्दिरको ढोका खुल्लै छ त, भित्र गएर पूजा गर्नु न।
कहाँ मन्दिरभित्र गएर पूजा गर्नु नानी? भित्र गएर पूजा गर्दा त पाप लागिहाल्छ नि।
पाप लाग्छ रे? होइन, तपाईँले कस्तो कुरा गर्नुभएको? त्यस्तो पाप लाग्ने भन्ने कुरा नि हुन्छ र आमा? जानु जानु, भित्र गएर पूजा गर्नु। जानु के? जानु जानु भाउजू।
क्षमा गर भगवान्,
हे भगवान, हामीलाई माफ गर्नुहोस् भगवान, माफ गर्नुहोस् भगवान, रक्षा गर्नुहोस्।
क्षमा गरिदेऊ भगवान्।
होइन है जुठे बैजे, के पारा हो तिमीहरूको यो? पाप धर्मको ख्याल छैन तँलाई? यस्तो पाप गरिस् भने त कोर सल्केर मर्लास् है बच्चा। तिमीहरू यसरी हाम्रो मन्दिरभित्रै छिरेर पूजा गर्ने आँट गर्ने मान्छे त होइनौ तिमीहरू। कसले उसका यस्तो पाप काम गर्न?
मैले श्रीधर काका, मैले। तपाईँहरू चाहिँ त्यो मन्दिरभित्र गएर पूजा गर्न हुने अनि उहाँहरू चाहिँ नहुने, यो कस्तो चलन हो? कसले बनाएको यस्तो चलन भन्नु त काका? अनि सुन्नुहोस् आमा, यस्तो अन्याय र अत्याचारको विरुद्धमा म तपाईँलाई सधैँ साथ दिनेछु। तपाईँ ढुक्क भएर बस्नुहोस्। अनि श्रीधर काका, तपाईँले केही भन्नु छ?
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म जुठे।